दर्शकबिन, चलचित्र विकास बोर्डले फिल्म लाली बजार, कुम्भ र रोल नम्बर 1 को अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक गरिसकेको छ भने यता फिल्म I'm जित बहादुरले पनि आज 4 दिन पार गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी चारवटै फिल्मको हिजोसम्मको कमाई, साथै आज कुन फिल्मले कति सो प्राप्त गरेर कतिको कमाई गर्न सफल भयो भनेर। त्यसैले तपाईँहरू पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ गत शुक्रबार यानि कि असारको 5 गतेबाट प्रदर्शनमा आएको चलचित्र I'm जित बहादुरको। भारतीय निर्देशक शुभेन्दु घोषको कथा एवं निर्देशन रहेको फिल्मको शीर्ष भूमिकामा हामीले जितु नेपाल, वर्षा राउत, प्रियंका कार्की, त्यसैगरी सन्दीप छेत्री, देशभक्त खनाल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। कर्मभूमि क्रिएसन प्रालीको ब्यानरमा निर्माण भएको फिल्म पहिलो दिन नेपालभर 105 सोका साथ प्रदर्शनमा आएको थियो। दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको फिल्मले बक्स अफिसमा सोचे जस्तो व्यापार गरेको छैन। फिल्मको व्यापार दयनीय छ भने दिन प्रतिदिन सो घटेर आज जम्मा 58 सो थियो चौथो दिन। चलचित्रले बक्स अफिसमा सुरुवाती 3 दिनमा बढीमा बढी 20 देखि 25 लाखको बीचमा मात्रै कमाई गरेको छ। आज चौथो दिन त फिल्मको व्यापार दयनीय आएको छ। प्राप्त गरेको 50% सोहरू खाली नै गए। बाँकी रहेका सोहरूमा पनि 2-4वटा, कोहीमा 10-15वटा मात्रै टिकट सोल्ड आउट गर्यो। फिल्मको आजको व्यापार 1 लाख पनि आएको छैन। हो दर्शक महानुभावहरू, रोल नम्बर 1 ले बक्स अफिसमा 25औं दिनमा जति कमाई गरिरहेको छ, यो फिल्मले चौथो दिनमा त्यतिको कमाई गरेको छ। फिल्मको आजको व्यापार बढीमा बढी 60-70 हजार छ। यो फिल्मको बजेट 1.5 करोड रहेको बुझिएको छ। यो हिसाबले फिल्म हिट हुनको लागि कम्तीमा पनि 3 देखि 3.5 करोड कमाउनु पर्ने हुन्छ। अब कुरा गरौँ चलचित्र रोल नम्बर 1 को। जोनी योन्जनको निर्देशनमा महेश दबाडीको लेखन रहेको फिल्मको शीर्ष भूमिकामा हामीले मुकुन भूषाल, सुशाङ्क मैनाली, रेणुनाथ योगी, एवनराज उप्रेती, निर्भीक रेग्मी, संयम कटुवाल, रिचेन लामा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। सेभेन सिज सिनेमाको ब्यानरमा निर्माण भएको फिल्म पहिलो दिन जेठको 15 गते 118 सोका साथ प्रदर्शनमा आएको थियो। यो चलचित्रले दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको छ, तर बक्स अफिसमा सोचे जस्तो व्यापार भने यो फिल्मले पनि गरेको छैन। फिल्मले आज 25औं दिनमा पनि 23वटा सो प्राप्त गरेको थियो। चलचित्रले बक्स अफिसमा हिजो 24 दिनसम्म चलचित्र विकास बोर्डका अनुसार र निर्माता दुवैका अनुसार 57,131वटा टिकट बिक्री गरेर 1,55,46,668 रुपियाँको व्यापार गरेको छ। फिल्मले आज 25औं दिनमा प्राप्त गरेको 23वटा सोबाट 60 देखि 65 हजार हाराहारीको व्यापार गरेको छ, किनभने एउटा हल हाउसफुल पनि गरेको थियो। यो फिल्म निर्माण गर्न पनि 1.5-2 करोड खर्च भएको छ। फिल्म हिट हुनको लागि नर्मल्ली पनि 3.5 देखि 4 करोड कमाउनु पर्ने हुन्छ। अब कुरा गरौँ चलचित्र कुम्भको। रणधीर श्रेष्ठको लेखन एवं निर्देशनमा तयार भएको फिल्मको शीर्ष भूमिकामा हामीले अशोक आर्यन, सृष्टि खड्का, रोहित रुम्बा, सुशील पोखरेल, रोबर्ट सिंह, सुरेन्द्र ठाकुर लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन जेठको 15 गते नेपालभर जम्मा 13 सोका साथ प्रदर्शनमा आएको फिल्मले आज 25औं दिनमा पनि एउटा सो प्राप्त गरिरहेको छ। यो चलचित्र दर्शक र समीक्षकले खासै नहेरेका कारणले फिल्मको फुल्ली तरिकाले वर्ड अफ माउथ पनि बाहिरिएन। एरास प्रोडक्सनको प्रस्तुतिसँग रा डिजिटलले सहकार्य गरेर निर्माण गरेको फिल्मले हिजो 24 दिनमा बक्स अफिसमा 1815वटा टिकट बिक्री गरेर 4,25,885 रुपियाँको व्यापार गरेको छ। फिल्मले बक्स अफिसमा आज 25औं दिन प्राप्त गरेको एउटा सोबाट पनि 4,500 रुपियाँको कमाई गरेको छ। यो फिल्म निर्माण गर्न पनि 1.5 करोड खर्च भएको छ। फिल्म हिट हुन 2 देखि 2.5 करोड त कम्तीमा पनि कमाउनै पर्यो। अब कुरा गरौँ फिल्म लाली बजारको। स्वस्तिमा खड्का, विशाल देवकोटा, रविन्द्र सिंह बानिया, समाइरा थापा, प्रशंसा सुवेदी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्म वैशाख 25 गते नेपालभर 121 सोसका साथ प्रदर्शनमा आएको थियो। फिल्मले बक्स अफिसमा आज आफ्नो प्रदर्शनको 46औं दिनमा पनि 16वटा सो प्राप्त गरेको थियो। दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गरेको फिल्मले बक्स अफिसमा पनि शानदार कमाई गर्यो। यो चलचित्रले हिजो चलचित्र विकास बोर्डले सार्वजनिक गरेको तथ्याङ्क अनुसार आफ्नो प्रदर्शनको 45 दिनमा 3,15,724वटा टिकट बिक्री गरेर 9,28,14,505 रुपैयाँ 89 पैसाको ग्रस कमाई गरेको छ। तर निर्माताको आँकडा अनुसार फिल्मको हिजो 45 दिनसम्मको व्यापार भने 9,31,85,000 हाराहारीमा छ। झन्डै लगभग त 2 करोड माथिको लगानीमा तयार भएको यो फिल्म बक्स अफिसमा अलरेडी सुपर डुपर हिट साबित भइसकेको छ। यो चलचित्रले आगामी शनिबार गौरवमा 51 दिन पनि पार गर्दैछ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले यी चारैवटा नेपाली फिल्म हेर्नुभयो कि नै त? यदि हेरिसक्नु भएको छ भने हजुरहरूलाई यी फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत जानकारी गराउनुहोला र डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद। शुभ सन्ध्या, शुभ रात्रि। सबैको जय होस्, सबैको भलो होस्।